आमा, भोक लाग्यो, चिया ल्याइदिनुहोस् न।
के रे?
भोक लाग्यो, चिया ल्याइदिनुहोस् न।
ए पकाइ पख नानी, लौ पकाइ पख न, म ल्याउँदैछु। ए यो कम्मर कति साह्रो दुखेको के? के छोरा लाज न, आइज ल, अहिले काममा मद्दत गर्दैन, कस्तो खालको छोरी परेको कुनी।
अनि बिस्कुट खोइ त?
के हे नानी, आज मसँग पैसा छैन, तेरै बाउलाई मागे जे माग्छस्, मसँग त छैन आज।
बिस्कुट खोइ त? बुवा, ए बुवा, खोइ 10 रुपियाँ दिनु त।
के हो? किन चाहियो?
भोक लाग्यो, बिस्कुट किन्नु पर्यो।
छैन पैसा, किन खानु पर्यो बिस्कुट? चिया मात्रै खायो हुँदैन?
दिनु दिनु न, भोक लाग्यो।
छैन पैसा, चिया मात्रै खा जा।
ए बुवा पनि।
आमा, ए आमा,
के भयो फेरि यसलाई?
10 रुपियाँ दिनु त, मेरो डट पेनै सक्यो। होमवर्क गर्दा गर्दै म नयाँ डट पेन किनेर ल्याउँछु।
ल्याएर के पैसा हुनु पऱ्यो तँलाई दिनलाई।
अनि म चाहिँ होमवर्क नगर्नु, म चाहिँ नपढ्नु।
हेर झगडा गरेर हुँदैन, तेरै बाउलाई माग, आज मसँग एक रुपियाँ पनि छैन।
बाबा, मलाई 10 रुपियाँ दिनु त, डट पेन किन्नु पर्यो।
छैन पैसा मसँग, किन चाहियो? हिजोको अस्ति पनि किन्दै होइन तँलाई डट पेन, कति चाहिँदो रहेछ यसलाई चाहिँ?
अनि एउटा डट पेनले कति दिन चाहिँ पुग्छ त? 3 दिन पुगिहाल्यो त, त्योभन्दा धेरै चाहिँ कति पुग्नु के?
छैन पैसा मसँग। हामी त उहिले उहिले यत्रो सानो पेन्सिल लिएर गएर जान्थ्यौँ त, एक डेढ महिना पुग्थ्यो हामीलाई। उनीहरूलाई चाहिँदो रहेछ, छैन पैसा, जा।
तपाईँको पाला होइन नि त यो, दिनु न मलाई नयाँ डट पेन किन्ने पैसा, म चाहिँ होमवर्क नगर्नु।
छैन भने सुन्दिनस् अहिले तँलाई म गइहाल यहाँबाट, जा गइहाल।
आमा, आमा, मलाई बाबाले कुट्नुभयो डट पेन किन्ने पैसा माग्दा।
के भयो फेरि तँलाई चाहिँ? पख तेरो बाउलाई यस्तो तरिका बा।
के
होइन यत्रो ठुलो छोरी किन हात उठाएको?
हात मात्रै होइन, अहिले म यसलाई किन हिजोको अस्ति पनि किन्ने होइन डट पेन?
अनि डर्नु सकिँदैन त के? तिम्रो पालाको यत्रो प्यान्ट जस्तो लाग्यो क्या? सुनिरहेको थिएँ मैले। के भयो?
होइन हिजोको अस्ति पनि किन्ने होइन, कति चाहिँदो रहेछ यिनीहरूलाई डट पैसा नभएको बेला?
होइन छोराछोरी भएपछि खर्च हुन्छ कि हुँदैन?
त्यो हुन्छ, मलाई पनि थाहा छ पैसा छैन अहिले, तिनीहरू मिलाउन कसरी गएर भने।
अस्तिका दिन पनि ल्याएर मलाई दिएन, अस्तिको दिन पनि ल्याएर दिएन, हिजो पनि दिएन, पैसा कहाँ छ तिम्रो?
अनि भएको बेला त दिइरहेछ त तँलाई, अहिले छैन त के गर्नु त मसँग?
खै त दिएको छैन अहिलेसम्म।
काम पनि भएको छैन।
यत्रै यत्रै थियो भने त अनि छोराछोरी किन जन्माएको?
मैले जन्माएको, तैँले जन्माएको होइन छोराछोरी?
ए हजुर मैले एक्लै जन्माएको हो नि खुब।
अनि तैँले त जन्माएको कि मैले जन्माएको त त्यसो भए?
ओ यो बुढीसित कुरा गर्ने नै बेकार हो। कुन जुनीमा यस्ता पापी छोरीसित हो
मलाई पनि कुन चाहिँ जुनीमा त्यो काकाले पल्ला गरेर साइला काकाले मिलाइदिएछन् तँलाई, मेरो कर्मै फुटेको, तँ जस्तासँग बिहे गरेर कर्मै फुटेको।
हो त्यही साइलो बिहे गर्नु पर्थ्यो। हो
आम्मामा,
ओइ, के भन्न? सुन्न, के एउटा कुरा भन्नु छ हौ। भन्न, के कुरा? पल्ला घरको साइलो दाइ त खसेछन् नि। ला हो र, के भएर खस्यो ती बा?
के भयो?
खोलाको पल्ला घरको साइलो दाइ खसेछन् नि अङ्कल।
के भयो? के भएर खसेछ?
खोलाको पानी पिएको थियो अरे, हस्पिटल लाँदा लाँदै खसेछन् आधा बाटोमा।
खोइ हामी पनि कहिले उहिलेदेखि त्यही खोलाकै पानी पिइरहेको छौँ, केही भएको छैन।
ए हो र बा,
तिनीहरूलाई चाहिँ हुँदो रहेछ जे पायो त्यही नाटक, नचाहिँदो डर राख्ने रहेछ, के भएर मर्छ नि खोलाको पानी।
होली दिन देखिँदैन नि।
यो छोरी त कहिले काम दिँदैन, जहिले छम्मे काम मैले नै गर्नुपर्छ। कस्तो खालको छोरी जन्माएको थिएँ मैले चाहिँ।
आमा, आमा, पल्लो गाउँमा मेला लाग्दो रहेछ, हामी पनि घुम्न जाउँ न।
के हो? हामी पनि घुम्ने ल्याउ न, कति नै उसकै बाउले लगाए जस्तो पैसा हुनु परेन जानुलाई।
सबै साथीहरू गइरहेको छ त, त्यति घुमाउन पनि लान सक्नुहुन्न? जहिले जहिले घरमा मात्रै राखेको राखेकै गर्नुहुन्छ हौ।
मैले तँलाई घरमा बस भनेर भनेको होइन, जान्छु भने जान।
अनि मलाई चाहिँ पैसा बेगारेर म चाहिँ कसरी जानु त? एक्लै एक्लै जान गार्जेनले लिएर जानु पर्दैन?
हेर मसँग झगडा नगर, मसँग पैसा छैन।
जाउँ न के आमा, जाउँ न हौ।
के रे कहाँ जाने रे?
जाउँ न मेला घुम्न कि जाउँ न।
है मसँग पैसा छैन।
के कुरा गरेका तिम्रो आमा छोरी, मलाई सुनाए जस्तो गरेर यहाँ आएर भन्न सक्दैन डाइरेक्ट?
बाबा, बाबा, मेला घुम्न जाउँ न, पल्लो गाउँमा कति ठुलो मेला लाग्दो रहेछ।
पर्दैन जानु छैन, पैसा छैन,
जाउँ न के, सबै साथीहरू जान्छ, कहिले त कहीँ घुम्न लिएर जानु नि।
पैसा छैन भने सुनिदिनुहोस्, पर्दैन जानु।
ए
ए जाउँ न, घुम्ने मात्रै हो भने जाउँ न।
घुम्न त जानु।
ल ल भइगयो, जा दादालाई पनि भन् भोलि जाउँला मेला, जा दादालाई पनि भन्।
भोलि लानु है त।
ल ल ल भोलि जाउँला, दादालाई पनि भन्नु गएर।
बाबा, बाबा, रोटी पिङ खेलाइदिनु न, हा रोटी पिङ खेलाइदिनु न।
छैन पैसा किन खेल्नु पर्यो, घुम्न आएको होइन, घुम्न मजाले हेर भइगयो नि, किन खेल्नु पर्यो?
यत्रो मेला घुमेर मात्रै जानु, के त खेलाइदिनु, रोटी पनि खेलाइदिनु, अरू पनि के के खेलाइदिनु न त। अनि
पर्दैन खेल्नु सेल्नु भनेको होइन, अघि नै पैसा छैन, बिहानै आउँदाखेरि भनेको होइन, छैन हेरेर हिँड्नु।
खालि हेर्नुमा केही न खाना पनि किनिदिनुहुन्छ न केही खेलाउनु पनि हुन्छ, त्यत्तिकै डुलेको डुले मात्रै गर्नु।
पैसा छैन तँलाई कहाँबाट?
घरमा को हुनुहुन्छ?
के भयो नानी हो, को हो तिमीहरू, कहाँबाट आयौ?
नमस्ते बा,
नमस्ते,
हामी जनज्योति माविबाट आएका हौँ नि।
के काम थियो नानी हो?
हामी चाहिँ अहिले यो बर्खाको याम रहेको छ है, पानी परेर विभिन्न हाम्रो मुहानहरू दूषित हुने गर्दछ र त्यसमा विभिन्न प्रकारका कीटाणुहरू लाग्ने गर्दछ। त्यो कीटाणुहरू कसरी, त्यो पानीलाई कसरी शुद्ध गर्ने भन्ने बारेमा हामीले चाहिँ यो क्लोरिन झोल ल्याएका छौँ, जसले चाहिँ पानी शुद्धिकरण गर्ने काम गर्छ नि बा।
ए हामीले खाने पानी त शुद्ध छ त नानी।
बा, त्यो पानी हेर्दा शुद्ध भए पनि त्यहाँ भएका विभिन्न कीटाणुहरूले हामीलाई धेरै असर गरिरहेको हुन्छ नि। हामीले त्यो नाङ्गो आँखाले शुद्ध देखे पनि त्यसलाई हेर्ने यन्त्रले देख्दा त्यहाँ विभिन्न कीटाणुहरू हुन्छ।
ए खै को आएछ नि?
ए आमा नमस्कार।
ए तिमी त राजुको साथी होइन?
हजुर आमा।
ए बस बस है, म मिठो चिया बनाइ ल्याउँछु।
ए हस् हुन्छ आमा। बुवा तपाईँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् न।
होइन नानी, हाम्रो त पानी शुद्ध छ, हामी शुद्ध पानी पिउँछौँ, हामी शुद्ध देख्दा शुद्ध भयो भने भइगयो नि।
ए होइन बुवा, यो चाहिँ हामीले आफै विद्यालयमा बनाएको हौँ क्या, हेर्नुहोस् न हेर्नुहोस्।
होइन होइन नानी, भयो भयो, म हेर्दिनँ कि, हाम्रो पानी शुद्धै छ, तिमीहरू जाऊ ल।
बुवा हेर्नुहोस् न, शुद्ध पानी पनि दूषित हुन्छ, हेर्नुहोस् न, तपाईँ हेर्न सक्नुहुन्छ।
तिमीहरूले आफै बनाएको अरे हो, के हो के हो, राम्रो चिज हो कि विष हो कि के हो के हो नि, तिमीहरूले आफै बनाएको अरे।
होइन बुवा हेर्नुहोस् न, मात्र 20 रुपियाँ हो, हेर्नुहोस् न एकचोटि, हेर्नुहोस् न हेर्नुहोस्, हेर्दा केही हुँदैन
जाऊ जाऊ नानी, म हेर्दिनँ। होइन होइन, जाऊ जाऊ, हेर्दिनँ हेर्दिनँ नानी, जाऊ जाऊ जाऊ, भयो भयो, मैले हेरिसकेको, यस्ता धेरै आए यहाँ बेच्ने, जाऊ जाऊ तिमीहरू जाऊ।
बुवा। यसले चाहिँ हामीलाई नै फाइदा हुन्छ क्या, तपाईँ हेर्नुहोस् न हेर्नुहोस्, एकचोटि हेर्नुहोस् न बा।
होइन होइन नानी, जाऊ जाऊ, पर्दैन पर्दैन हेर्नु। होइन नानी, म हेर्दिनँ भने त मैले राम्ररी भन्दैछु नानी हो, अहिले नराम्रो हुन्छ त्यसै, तिमीहरू जाऊ।
ए हस् हुन्छ बा, नमस्ते।
ल ल जाऊ जाऊ जाऊ।
ला खै ती नानीहरू?
खोइ के लिएर आएका थिएँ, मैले त खेदाइदिएँ तिनीहरूलाई।
ल मैले यस्तो मिठो चिया बनाइ ल्याएको थिएँ, अब के गर्नु?
खोइले मै खान्छु, तिनीहरूलाई के को दिइरहेको छ। खोइले आज त फेरि चिया मिठो बनाइदिएस् त, अरू बेला त मिठो बनाउँदिनस् त।
खानु है खानु। के गर्नु, तपाईँको मुखै तितो छ, मिठो चिया बनाइदियो भने तितै लाग्छ, के गर्नु त अनि?
अरू बेला मान्छे आउँदा चाहिँ मिठो, अरू बेला चाहिँ नमिठो।
अँ हो हो तपाईँको कुरा।
तँलाई
यो छोरीले त कहिले साथ दिएन हौ मलाई त।
बाउ, ए बाउ, बाउ, आमा बाउ खोइ, बाउ खोइ, बाउ, म आज बाउसँगै कुरा गर्छु।
के भयो तँलाई? किन के भयो तँलाई चाहिँ? अनि के भयो हुन्छ है?
बाउ कहाँ जानुभयो?
ल के भयो? ए राजु बाबा
के भयो के भयो
यहाँ हेर्नु,
के भयो तँलाई, के भनेको?
तपाईँले आज मेरो इज्जत राख्नु भएन।
तेरो इज्जत कहाँ थियो र राख्नु?
मेरो साथीहरू आउँदा तपाईँले किन बेइज्जत गरेर पठाउनु भयो?
तेरो साथीहरू आउँदा बेइज्जत होइन, तिनीहरूलाई म के लिएर आएको थियो? मान्छे मार्ने हो कि बचाउने हो कि आफै बनाएको अरे त्यस्तो लिएर आइरहेको थिएँ।
राम्रो कुरा लिएर आएको थिएँ त, किन बेइज्जत गरेर पठाउनु?
राम्रो कुरा, त पनि तिनीहरूका सङ्गतमा लागेर त पनि बिग्रिसक्योस्, तँलाई पनि घरबाट निस्किन नदिनु पर्ने।
ल ल भयो तपाईँको कुरा।
धेरै बोल्दै गर, आज धेरै बोल्छ तँलाई मैले।
जा जा कोठामा जा। तपाईँको चाहिँ जहिले त्यही हो, धेरै बोल्छिस् भने उठ्नु पर्छ होइन? छोराछोरीले किन हात उठाउनु हो?
अनि त्यसले के भनेको? त्यसको बाउ हो म हो कि त्यो हो मेरो बाउ?
तपाईँ हो थाहा छ त, त्यही पनि मिठो नर्मल बोलीले बोल्यो भने त त्यसले बुझ्दैन।
त्यसले चाहिँ बोल्न सक्दैन मसँग, बाउसँग बोल्ने तरिका त्यही हो त्यसको।
तपाईँले सिकाउने होइन त?
अनि कसरी बोल्ने? सानोदेखि सिकाउँदा सिकाउँदा लाग्दैन, के गर्ने?
अनि बाउ जस्तो छ त्यस्तै बोल्छ नि।
राम्रो बोल्दा हुँदैन त अनि के गर्ने?
अँ हुँदैन, तर त राम्रो कुरा भन्नु हुँदैन।
उनीहरू राम्रो बोल्दाखेरि कहिले लाग्छ तिमीहरूलाई?
अँ लाग्दैन। लु भयो, अब धेरै कुरा नगर्नु, खुरखुरो जान आफ्नो बाटो।
आमा छोराछोरी सबै उस्तै।
अँ हजुर हो, हस् तपाईँ मात्र राम्रो भयो भयो, बोल्नु छैन तपाईँसित।
धेरै नबोल, धेरै नबोल, अहिले तँलाई पनि म धेरै नबोल।
ए सुन्तली, यो सुन्तली त जहिले कहाँ जान्छ कहाँ जान्छ। ओइ सुन्तली, कान छैन तेरो? यत्रो बोलेर सुन्दिनस्? यहाँ खाना पकाइसके, भात सिलाइसक्यो, छिटो आइज खाना। अनि राजुलाई पनि बोले।
दादा खाना खान आउनु रे छिटो, तपाईँ पनि ढिलो आउनु न, गाली मैले खानुपर्छ जहिले।
राजु बस बस नानी, आज मैले तेरो लागि मनपर्ने गुन्द्रुकको सब्जी बनाइदिएको छु, अनि तँलाई मनपर्ने सिन्कीको अचार पनि बनाइदिएको छु, अनि मलाई मनपर्ने ढिँडो भात पनि बनाएको छु।
अनि बाबालाई मनपर्ने खै त?
बाबालाई म मनपर्छ, अरू केही मन पर्दैन। बस कुकुर।
ल छिटो गर्नु, भोक लागिसक्यो।
मैले त पानीहरू पनि ल्याउनु बिर्सेछु। खै खै म पानी लिएर आउँदैछु। त त काम गर्दिनस्, के गर्नु, यस्तै हो। त त पानी पनि दिँदिनँ, आफूले लिएर खालास्, म मेरो छोरालाई मात्र दिन्छु।
तपाईँकै छोरा प्यारो, तपाईँकै छोरालाई दिनु न त।
एउटा छोरा ल, अँ मेरै छोरा प्यारो, प्यारो बेउरा हुनु पर्छ नि तेरो। खा कुरकुर खाना। ए राजु बाबा खाना खाने हो? छिटो आउनु, खाना ल्याउनु छिटो।
खानामा खाना खाना, तिमीहरूको पकाएको आफै खाऊ, पानी चाहिँ खाएर जान्छु म, तिमीहरू आफै खाऊ खाना खाना।
ल खाएर खानु। ल ल भयो, मिठो सब्जी बनाइदिएको तपाईँलाई मिठो
तिमीहरू आफै खाऊ। बाउलाई चाहिँ मेरै पानी लानुपर्ने।
छोड्दै छोड्दै त अर्को खा, तेरो बाउको बेहोरा। ओइ सुन्तली छिटो आइज बाहिर, यहाँ पूजा गरिसके, कुखुरा बाँचेको कति बेर भयो? तँलाई चाहिँ जहिले कुखुरा बाँचेर सुत्नु उठ्नुपर्ने होइन? काम सघाउनु सक्दैन, आइज छिटो। राजुलाई पनि बोला, पूजाको टिका लगाइदिनु छ।
दादा आउनु छिटो।
त्यो चाहिँ को छ यो मुख धोएको कचेरा कचेरा टिका लाउने ढङ्ग? उता जा, मुख धोएर आइज।
आमा पनि बिहान बिहानै जहिले गाली गर्नुहुन्छ।
मुख पनि राम्रो हुनु पर्यो नि त नि, गाली नखाने त। ल आइज त छोरा।
ल मुख धोएर आयो, अब टिका लगाइदिनु।
मेरो छोरा र छोरी भाग्यमानी हुनु, पढाइमा ध्यान दिनु, घरमा आमालाई काममा सघाउ गर्नु। खुट्टा रोक मेरो भाग्यमानी भइस् ल। अब ल जा जा,
अब चिया ल्याइदिनु।
चिया ल्याइदिनु। त्यहाँ बाउले हिजोदेखि केही खाएको छैन, झगडा परिरहेको छ, बाउलाई उठाएर आइज फर्स्ट।
पहिला चिया चाहिँ ल्याइदिनु अनि उठाएर आउला। पहिला म खान्छु अनि गएर ल्याउला बाबालाई।
छोरी चाहिँ पाके हो बम ब्लास्ट। मैले राजुलाई कोठामै चिया लगिदिइसकेँ, ला खा त चाहिँ।
तपाईँकै प्यारो छोरा कोठामै राखिदिनुहुन्छ छोरालाई त।
तँलाई पनि लगिदिउँला नि ल। छिटो छिटो बाउलाई बोलाएर जा जा, हेर बाउले हिजोदेखि केही खाएको छैन है त, के भयो?
लु लानु, चिया खाँदिनँ म। चिया खानलाई त बाबालाई बोलाएर आइज, म बाबालाई बोलाएर आउँछु।
नखाइ नखा, ढाड ठुलो त्यसको।
बाबा, बाबा,
नानी के भयो के भयो हेर्न, मेरो त पेट दुखेर मर्न आँटे। आया मरे मरे मरे। आया
आमा, दादा छिटो आउनु, बालाई के भयो, छिटो आउनु न।
के भयो? लौ न के भयो? लौ के भयो तपाईँलाई?
ए पेट दुखेर मर्न आँटे, के भयो के भयो?
ओ सुन्तले जा त त्यो पल्लो गाउँको, जा जा जा, धामी काकाले बोलाइले, जा जा जा
आया काकालाई बोलाएर ल्याऊ छिटो। आया मर्न आँटे, छिटो काका,
छिटो जा भनेको तँलाई। सुन्ने लोसे। लौ न के भयो फेरि? कहाँ गयो कुनी यो सुन्तली पनि? यत्तिका बेर भइसक्यो आउँदैन पनि।
छिटो बोलाएर ल्याउन, मर्न आँटे। आया
यो सुन्तली आओस् मात्र, यसको म ढाड भत्काउँछु।
हौ साइला, तँलाई चाहिँ के भएछ हौ?
ओ काका नमस्ते।
खोइ काका के भयो के भयो?
नमस्कार सेवारो।
आया मर्न आँटे पेट दुखेर। आया
पेट मात्रै दुखेको कि हिजो बेलुका यसो लगाइस् कि क्या हो साइला?
के को लगाउनु नि काका? ए 3-4 दिन भयो नखाएको।
खै 3-4 दिन हो कि एक बोतल फुल हो।
खै आया खाएकै छैन काका, पैसा नआएर पैसा पनि छैन, कहाँबाट खानु? आया
पैसा छैन भने त फ्रीमा पाइहाल्छ नि एक बोतल त।
के को दिन्छ नि, सोलमारी पनि बन्द छ अहिले काका। आया मर्न आँटे।
खै तँलाई चाहिँ के हुन्छ हौ बेला नको बेला?
के भयो के भयो नि काका, मर्छु क्या हो,
यस्तो बेलामा खेतीपाती गर्ने बेलामा तँलाई गर्न आउनुपर्छ।
मर्छु कि के को काका, दिन आए जस्तो छ अब मेरो।
हौ तँलाई त चुडेली लाए जस्तो भयो त, बोक्सी त बाटोमा कहीँ त भेटिनस् कि क्या हो?
खै कहीँ भेटेको जस्तो लाग्दैन काका।
अनि हिजो झगडा गरेको थिइस् कि क्या हो कसलाई?
ए घरमै अलिअलि पर्छ नि काका, ठ्याकठोक बुढी उस्तै छ।
हौ के भएछ हौ यसलाई त? त कुचो लिएर आऊ त कुचो, यसलाई त सानो सो हुम्काइदिनु पर्यो।
जा जा सुन्तली लिएर आइज, जा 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 सुन्तली लिएर आइज जा। के भएको नि काका?
हौ यसलाई त कहाँ गएर के भएछ यसलाई? खै
बेहुरा त्यस्तै छ, घरमा कहिले बस्दैनन्, जहिले झगडा मात्र गर्छन्, अनि मेरो मुख नराम्रो।
खै बोक्सी सोक्सी लाए जस्तो लाग्यो मलाई त्यसलाई त।
अरे शिव के गर्ने काका, राम्रो बनाइदिनुहोस् है।
हौ सायद छिटो लिएन हौ कान्छी।
त काम के छ त?
हौ यसलाई त यसलाई भुइँमा राख्नुपर्छ कि क्या हो?
भुइँमा राखिदे, भुइँमा राखिदे राजु।
त कुर्सीमा चाहिँ नबस्नु हौ, यता आइज, यहाँ ठ्याप्प यहाँ बस यहाँ। हौ यसलाई त के के हुन्छ हुन्छ। यहाँ धान रोप्नु बेलामा तिमीहरूलाई फेरि के
बेसी के भयो नि? यता आइज भनेको।
यसलाई चाहिँ के हुन्छ हे भगवान्।
आफ्नै बुढी बक्सी लागे जस्तो छ काका।
हे चुप लाएर बस्न हौ साइला, चुप लाएर बस।
तपाईँको जहिले म
यसलाई चाहिँ यतिखेरै बोल्नुपर्छ पूजा गर्ने बेलामा।
ए सालो यहाँ ढाड दुखेर यो ढाड पनि के भयो?
आमा ल लिनु चिया।
ले ले। खै त धामी काका अहिलेसम्म आएको छैन नानी, के गर्नु गर्नु? सन्दीप ए राजु चाहिँ कहाँ छ?
आउँदै हुनुहुन्छ होला नि, राजु लिनु गएको थियो त अनि धामी बालाई।
छोरा पनि कहाँ गयो कहाँ गयो?
आउँदै होला नि त आमा, बाटो लामो छ, अप्ठ्यारो छ, रातभरि पानी परेको छ, लिएर आउँदै होला।
आज त कस्तो मिठो चिया बनाइस् त हौ आज चाहिँ।
म जहिले मिठै बनाउँछु कि हजुरले मात्रै मलाई गाली गर्नुहुन्छ जहिले जहिले।
के गर्नु, एउटा छोरी चाहिँ तँलाई गाली नगरे त अर्काको घर जाने जात के गर्ला सरको घरमा।
अनि दाइले चाहिँ कति धेरै माया गर्नुहुन्छ, किन मलाई मात्रै गाली गर्नुहुन्छ त जहिले जहिले?
तैँले मात्र देखेको त्यस्तो माया दुईजनालाई बराबर गर्छ आमाले, बुझिस्? तँलाई त्यस्तो लागेको अर्काको घरमा जाने जात भनेर हो तँलाई हकार्छु त।
छोरालाई चाहिँ बाबु अरे, मलाई चाहिँ सुन्तले गर्नुहुन्छ।
तँलाई पनि बाबु भनेर नि त। ल भोलिदेखि बाबु भन्छु ल भयो। ल ल तैँले भनेन यहाँ चिया पनि खान मन लागेन।
ल ल नखानु, म आफै खाउँला।
कहाँ गयो यो धामी काका पनि, टाउको दुखेर फेरि मरिहत्तै छ।
साइली
ए काका नमस्ते, बस्नु बस्नुहोस् काका।
हौ सेवारो है सेवारो। साइला तँलाई त के भयो, सन्चो हुँदैछ कि छैन हौ?
राजु लिएर आइज जा, बाबु लिएर आइज, लिएर आइज।
ए
उस्तै छ काका, तपाईँले गरेपछि अलिकति सन्चो भयो जस्तो थियो, फेरि उस्तै छ।
सुन्तली सुन्तली सुन्तली, त्यो सामान लिएर आइज छिटो, त्यो सामान लिएर आइज।
ल ल ल ल,
तल जा तल, यहाँ भुइँमा बस भुइँमा। ए तेरो घरमा एउटा बोक्सी लागेको छ, अब तँलाई कहिलेसम्म दुःख दिन सक्छ? तेरो कान्छा तेरो बस्ती गाउँ ठाउँमा अब कुनै मूल्य रोगी पत्ता लाउनु सक्छ। एउटा कान्छी तँलाई जहिले पच्याउँछ रे, हो कि होइन साइला भन्?
हो काका, हो सत्य हो काका।
तैँले राति सुत्दा पनि तँलाई त्यो बोक्सीले तँलाई थिच्छ कि थिच्दैन?
ठिक छ परमेश्वर, ठिक छ।
तँलाई सोचेको जस्तो नि तँलाई भत्काउन आँटेको तेरो घरबार सब बिगार्छ त्यसले साइला, बिगार्छ। तैँले किन यस्तो दुःख पाएको भनेको त मैले पनि थाहा छैन। हे साइला, तेरो र बुढीको कहिले मिल्छ कि मिल्दैन?
मिल्दैन हो परमेश्वर, कहिले मिल्दैन
तिमीहरूको सम्बन्ध टुट्न आँटेको छ साइला, मिलेर त्यसलाई छुटाउनुपर्छ, तेरो घर पनि बाँड्नुपर्छ। तँलाई नराम्रोले फसाउँछ त्यसले साइला।
हो परमेश्वर।
अब त तँलाई पनि के भन्नु हेर साइला, अब मैले पनि तँलाई गर्न त गरेकै हो, पहिल्यैदेखि गरेको हो कि होइन?
हो काका, तपाईँले गर्दा च्वाट्टै हुन्थ्यो पहिले पनि, अहिले पनि च्वाट्टै बनाइदिनु पर्यो काका।
तँलाई ऐठन लाग्यो कि लागेन भन्? तँलाई राति राति साह्रै दुःख पाए त्यसले साइला, साह्रै दुःख पाए।
ल
तँसँग बिहे गर्छु भनिरहेको थिएँ साइला, त्यसले तँसँग बिहे गर्न नपाएर तेरो घरको छेउमा एउटी केटी मरी कि मरिन साइला?
मरी काका, मरी।
अब तँलाई त्यसले पनि दुःख धेरै दिइराखेछ साइला, धेरै दुखी रहेछ कि थिच्दैन त्यसले?
ठिक छ काका, हो परमेश्वर हो।
त बाटोबाट हिँड्दा हिँड्दा झसङ्ग झसङ्ग हुन्छ। बुझिस् भन् त मैले यसलाई चोर भनेको थिएँ साइला, अब दुःख दिइसकी अब छोड्छु भन्दैछ साइला, अब त्यसले छोड्छु भन्छ। फेरि उसिनेर नखानु नि फेरि साइला, फेरि खाइस् भने त साह्रो हुन्छ तँलाई साइला।
हुन्छ काका, खान्न काका, खान्न।
ल र यो चार कुना ठाउँमा ल र फ्यालिदिनु, बुझिस् साइला?
हुन्छ काका, हुन्छ,
मैले गर्नसम्म गरेँ, दक्षिणा चाहिँ दिन्छस् कि दिन्न साइला?
दिन्छु नि काका, किन नदिनु। ए साइली, दक्षिणा दे काकालाई।
एउटा काले भाले पनि चाहिन्छ है साइला।
ए साइली, ए साइली कहाँ गयो फेरि यो साइली?
ओ कान्छी, यो ल र त्यो चार कुनामा ल र फ्याल त।
आमा दादा छिटो आउनु त, बाबालाई सन्चो भएन त, छिटो आउनु न।
अरे शिव, यो के भएको, के आपत आइलाग्यो र? लौ ल अब के गर्नु, फेरि धामी काकालाई बोलाउनु पर्छ जस्तो छ। धामी काकाले यत्रो गरेको भन्नुहुन्छ, के हो के हो?
यसरी हुँदैन, मैले मेरो साथीहरूलाई बोलाउनु पर्छ। म यतै छु, भित्रै हिँड न, बुवा भित्रै हुनुहुन्छ।
ए ल ल ल जाउँ।
खै के भयो अरे हेरौँ।
को यो चाहिँ को? डाक्टर। गर्छ।
के खानुभएको थियो हजुरले राति?
ए, पानी मात्रै खाएर सुतेको, केही नखाइकन।
तपाईँ आराम गर्नुहोस् त।
पनि खानु भएको थिएन हिजो पनि, अस्ति पनि, अस्तिदेखि पेट दुखेको अरे। हिजो पनि केही खानु भएन, पानी मात्र पिउनु भएको थियो।
पानी मात्र? कहाँको पानी पिउनुहुन्छ तपाईँहरू?
ऊ त्यहाँ पल्लो घरमा इनार छ, त्यहीँदेखि ल्याएर पिउँछौँ।
छोपेर राख्नुहुन्छ कि उमालेर पिउनुहुन्छ कि त्यतिकै?
सफा चाहिँ के भन्नुहुँदैछ नि नानी तपाईँले?
ए आमा, हामीले चाहिँ यो क्लोरिन झोल छ नि, पानी शुद्धिकरण गर्ने भन्ने बारेमा आएको थियौँ, तर बुवाले सुन्न चाहनु भएन, हामीलाई पठाइदिनु भएको थियो।
के हो यो?
नानीहरू आइरहेको थियो शुद्धिकरण भन्दै, मैले त नबुझेर मैले जाऊ जाऊ भनिरहेको थिएँ।
लौ ल, यत्रो कुरा मलाई भनेकै रहेछन्, म त थाहा पनि छैन केही पनि। के भनेका थियौ नि तिमीहरू नानी?
ए आमा, हामीले चाहिँ त्यही क्लोरिन झोल भन्ने बारेमा भन्दै आएको थियौँ, तर बुवाले सुन्न चाहनु भएन त्यति बेला, अनि हामीलाई पठाइदिनु भएको थियो।
के हो त्यो क्लोरिन झोल भन्ने नि?
क्लोरिन झोल भनेको चाहिँ वाटासोल हो बुवा।
वाटासोल त्यो भने चाहिँ के हो नि फेरि?
त्यो चाहिँ मैले भन्दा भन्दा पनि नानीले भन्नु नै राम्रो हुन्छ होला है।
ए तपाईँहरू हेर्न सक्नुहुन्छ है, भनेको वाटासोल हो आमा।
अरे वाटासोल त मैले पनि देखेँ, धानमा त्यो हाल्छ नि दबाई, त्यस्तै देखिन्छ। के हो के हो त्यो भनेको चाहिँ नि?
होइन आमा, यसले चाहिँ पानी शुद्धिकरण गर्ने काम गर्छ नि।
राम्ररी भन्दैन नानी, मैले केही नै बुझिनँ।
यसले चाहिँ 1 लिटर पानीमा 3 थोपा हालेपछि आधी घन्टा राखेपछि त्यहाँ पानीमा भएको कीटाणुहरू मर्छ र हामीलाई पिउनको लागि योग्य हुन्छ नि आमा।
ए यो मात्र त, अरू केही छैन पानी सफा गर्नलाई?
होइन होइन, अरू पनि धेरै छन्, जस्तै एउटा उमाल्ने विधि, हामीले घरमा नै पानी उमालेर पनि खान सक्छौँ है, त्यसबाट पनि कीटाणुहरू मर्छ। अर्को पनि छ, तर गाउँघरमा त्यो धेरै प्रयोग हुँदैन, किनभने त्यो महँगो छ, सहरमा चाहिँ प्रयोग हुन्छ है। त्यो चाहिँ एउटा फिल्टर गर्ने विधि हो।
ए बल्ल बुझेँ। अनि यो चाहिँ हेर्दा त यस्तो छ, अनि यो चाहिँ मात्र पानी पिउनुको लागि मात्र प्रयोग गरिन्छ त?
होइन आमा, यो विभिन्न कामका लागि प्रयोग गर्न सकिन्छ। जस्तै हाम्रो स्कुलको सेतो सर्ट हुन्छ नि, त्यसमा दाग लागेको छ भने जान्छ यसले। विभिन्न प्रकारको सागपातहरू, फलफुलहरू पकाएर खान सकिन्छ र साथै टोयलेटमा पनि हामी प्रयोग गर्न सक्छौँ नि आमा यो।
मेरो नानीको पनि सेतो सर्ट छ स्कुलको, दाग लागेको छ कि छैन तेरोमा?
लागेको छ नि, कहिले राम्रो साबुन किनेर ल्याइदिनु न भन्दा ल्याइदिनु त हुन्न।
ल भयो भयो, मलाई के भनेको बाबालाई भन्न, यस्तो लोभी बाबु परेपछि के छ र? अनि नानी त्यसको यस्तो यस्तो चाहिँ कस्तो नि?
धेरै पर्दैन आमा, मात्र 20 रुपियाँ हो नि।
20 रुपियाँ के गर्ने हौ?
लु नानी हो, मलाई पनि दुईवटा दिएर जाऊ न त, ल यो लौ 40 रुपियाँ।
ए हस् हुन्छ बा। बुवा पर्दैन अहिले पैसा, तपाईँ राख्न सक्नुहुन्छ अहिले पैसा। होइन पर्दैन बुवा, राख्नुहोस् न।
होइन, राख न त पैसा। ल ल ल नानी हो, मलाई माफ गरिदेऊ ल, अस्ति मैले त्यसै खेदाइदिएँ तिमीहरूलाई, राम्रो कामको लागि आएको रहेछौ।
पर्दैन बुवा, तपाईँलाई बिस्तारै भए पनि थाहा भयो नि त यसको महत्त्व।
ए अनि नानी एउटा कुरा त सोध्नै पो बिर्सेछु। अनि यो पानीमा त्यस्तै हालेर खाइदिनु कि के विधि छ यसको?
भन्नुहोस् न आमा। यसको पनि विधि छ नि आमा, 1 लिटर पानीमा 3 थोपा हाल्नुपर्छ र आधी घन्टा पछि राखेपछि पानीमा भएको कीटाणुहरू मर्छ र हामीलाई पानी पिउनको लागि योग्य हुन्छ आमा।
त्यही त, अरे यस्तो लोभी छन् के भन्नु। ल ल तपाईँहरूलाई धन्यवाद धन्यवाद।
हुन्छ आमा, अहिले हामी लाग्यौँ है त।